साथीहरू, हाम्रो चाहिँ खाजा आइसकेको छ, झोल मोमो। फेरि उसलाई चाहिँ उहाँ स्पाइसी त छैन होला कि छ। छाना कानुन हाम्रो च्यातेर एउटा फेरि आएर हालिदिनु न आइराख्ने मान्छेलाई त। एभ्रिवान गुड मर्निङ जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामैको साथ आज नयाँ दिनमा नयाँ भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ बिहानको 5 बजेको छ। अनि अहिले चाहिँ म इटहरी हलगडा चोकमा छु। अहिले चाहिँ चतरा हिँडेको कि हस्पिटल, अनि त्यो भएर गाडी पर्खेर बसिरहेको छु। हाम्रो गाउँ जाने गाडी आउँदैछ नि त, अनि त्यही गाडीमा जाऊँ चतरासम्म भनेर अनि गाडी पर्खेको, यस बेलासम्म आउँदैन, पर्खेर बसिरहेको छु। अब हाम्रो यहाँ गाडी आएपछि गाडीमा जानुपर्ने हुन्छ। कल गर्दा पनि कल पनि लाग्दैनन्, यहीँ आउँछु भन्दै थियो क्या लिनुलाई। अनि त्यही भएर अब अरू गाडी के अरे गाडी चढ्नुको लागि तल गएर अनि दुई तिनवटा गाडी चढ्नुपर्छ नि त। अनि त्यही भएर अनि त्यो झन्झटले चाहिँ मैले हाम्रो गाउँ जाने गाडीलाई नै पर्खेर बसिरहेको छु। अनि हस्पिटल गएर हेर्नु साथीहरू, आज त थोरै छ र काम मेरो। अब हस्पिटल गएर औषधिहरू लिएर अनि त्यसपछि त्यहाँ आएर त्यसपछि आज दिनैभरि म पसलको सामानहरू निकाल्नुपर्ने छ, यति टाइम लाग्छ।
कति कति मान्छे।
योसँग छ अरे 10।
मोबाइल अब फोन।
आगिया पाला।
उफ, त्यत्रो देख्नुभयो नि लाइन, म लस्कर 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 धरानको घोपा क्याम्पमा अलिक धेरै भिड हुन्छ भनेर चतरामा आएको। चतरामा पनि आज सोमबार चाहिँ त्यस्तै हुँदो रहेछ क्या। अनि त्यही भएर अनि म चाहिँ बल्ल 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 सकेँ त्यहाँ काम। अनि यति एक झोला औषधि लिएर म चाहिँ जाँदैछु अब इटहरीतिर नै फेरि चतरादेखि यहाँ तल पर झन्डा चोकसम्म हिँड्दै हिँड्दै जानु पऱ्यो भनेर क्या। यसो मजा हुन्छ नि त होइन हिँड्नु। त्यही भएर, के भरे यो चाहिँ चतरामा छु अहिले चाहिँ म, चतराको रोडमा हिँडिरहेको छु। अब चाहिँ भने म त्यहाँ झन्डा चोकमा जान्छु, त्यसपछि त्यहाँदेखि गाडी पाउँछ कि अटो पाउँछ कि के पाउँछ, त्यसपछि त्यहाँदेखि जान्छु। यहीँदेखि नै अटोमा जाऊँ भनेको फेरि मलाई हिँड्नु मन लाग्यो एकछिन, यहाँ खुट्टाहरू टन टन भएको उभिँदा उभिँदा, त्यही भएर एकछिन हिँड्दै हिँड्दै जानु पर्यो भनेर जाँदैछु। एक झोला औषधि लगेको एक महिनाको लागि जाँदैछु साथीहरू। उफ, गर्मी छ। हेलो हेलो साथीहरू, म चाहिँ रुम आएर अघि नै आइपुगेको। अनि आइपुगेर चाहिँ अब रुम आउने बित्तिकै भ्लग बनाउनु पर्ने थियो, मैले भिडियो बनाउनु पर्ने थियो होइन, तर एकदमै भोक लागेर चाहिँ क्या केही पनि खाएको थिएन नि त। अनि त्यही भएर भोक लागेर अनि म बोल्नु पनि सकेको थिइनँ, त्यही भएर म खाना खाएर मात्र फेरि म भ्लगमा जोडिन आइसकेको साथीहरू। अनि गाडी नपाएर क्या, गाडी नपाएर चतरादेखि इटहरी आउने, अनि त्यसपछि त्यो एउटा हाइएस्ट गाडी आउँदो रहेछ उता काठमाडौँदेखि आउने, अनि त्यसमा आएँ। अनि त्यसपछि आएर अब फोन आयो, फोन। अनि म चाहिँ अब आइसकेको छु रुममा, खाना खाइवरी होइन। फुपूले फोन गर्नुभयो क्या, हजुर मम्मीलाई पनि भेट्नु जानुपर्ने थियो, फेरि अलिक भ्याएन।
एकछिन ढिलो भयो भने।
अब भोलि जान्छु होला सायद हजुर मम्मीलाई भेट्नु। आज धरान हस्पिटल जानुभएको छ, म चाहिँ अलिक भ्याइनँ क्या, म पनि हस्पिटलै पुगेर आएँ, चतराको हस्पिटल गएँ, चतराको हस्पिटल पुगेर आएँ। हजुर मम्मी चाहिँ धरानको हस्पिटल पुग्नु भएछ अहिले, अनि त्यहाँ जानु पाइनँ। अनि अब भोलि मात्र जान्छु। अनि मेरो यहाँ औषधि देखाउनु पऱ्यो क्या तपाईँहरूलाई, यति धेरै औषधि लिएर आएको छु नि मैले यहाँ नि, यति धेरै औषधि लिएर आइरहेको छु मैले। अब एक महिनाको लागि औषधि लिएर आएको। हेर्नु न, यत्रो यत्रो यो भैँसीले खाने दबाई खानुपर्छ मैले। मलाई रक्सी खाएर डङ्ग लडिराख्नु जस्तो रिस उठ्छ घरिघरि। तँ चाहिँ पर्छस् क्या भैँसीमा चाहिँ। हामी त मलाई भात खाइवरी बसेको भर्खर भोक लागेर यहाँ बोल्नु पनि नसकेर आउने बित्तिकै भ्लग बनाउँदै आउनु पऱ्यो भनेर कहाँ भोकले सकेको भए पो। अनि अरू खानु पनि, अरू खानेकुरा खायो भने फेरि भात खानु मन लाग्दैन, जङ्क फुडै जङ्क फुड, जङ्क फुडै जङ्क फुड धेरै भयो क्या, त्यही भएर। अनि अरे मलाई कति थरीको दबाई दियो, ओ my God, एउटा दबाई छुट्टै क्या हो। म त फेरि गाह्रो भयो त। यहाँ हान्न मेरो औषधि देखाउँछु र।
एक महिनाको लागि दबाई अझै यहाँ दुईवटा किन्नु बाँकी छ, त्यहाँ चतरामा पाएन, फेरि इटहरीमा अहिले त्यहाँ चोक गएर किन्नुपर्ने छ। अझै यति यो दुई खालको बाँकी छ, यो दबाई अनि यो दबाई अझै बाँकी छ। यहाँ हेर्नु, मैले चतरा गएर यति धेरै औषधि लिएर आएर। साथीहरू के गर्नु, बाँच्नु पर्यो जिन्दगीमा, जिन्दगीमा बाँच्नु पर्यो होइन। त्यही भएर यति धेरै औषधि लिएर आएको छु। अब भरेदेखि फेरि स्टार्ट खानुलाई सकिएको छ, ठ्याक्कै हिजो सकिएको थियो क्या, त्यही भएर अब यसलाई यहाँनिर राख्नु
त्यस्तै लागेको मलाई पनि। म भर्खर
गर्नुभयो। अब फेरि छिटो छिटो भात खा, बहिनीले भात खाँदैछिन् भर्खर, छोरीलाई स्कुल प्यारेर आएकी। अब हामी फेरि जानुपर्ने छ पसलको सामान किन्नुको लागि। के गर्नु, म त फेरि एउटै मात्र काममा हिँड्दिनँ क्या, कति हिँड्यो भने पनि। अहिले म इटहरी आएको छु नि, यो औषधि मेरो लागि औषधि लिनुको लागि पनि आएको। त्यसपछि अब सामान किन्नुपर्ने छ अनि अरू अरू काम पनि छ। एक काम दुई पन्थ भनेकै हो क्या होइन। एकचोटि अब आउँदाखेरि धेरै भाडा लाग्छ नि त, आउँदाखेरि 1500 जाँदा 1500 3000 त गइहाल्छ हाम्रो। त्यही भएर नि आउने टाइममा होइन ठिक्क अनि पैसा भेला पार भेला पार भेला पार अनि पसलको सामान पनि लगो, घरमा चाहिने सामानहरू पनि लगो, औषधि पनि लगो। ओ my God, म कति फुर्ती आएर क्या। ल अब हामी एकैचोटि अब चोक जाने बेला भेट्छु ल। साथीहरू अहिले चाहिँ हामी सवारी चढेर हिँडिसकेका छौँ। अब हामी यस्तो हेर्न चोक पुगेपछि यस्तो काममा खटिन्छौँ नि हामी, यस्तो खटिन्छौँ नि। अब एकैचोटि हामी साँझको 6 बजे नभए 7 बजे मात्रै घर आइपुग्छौँ। हेर है, अहिले चाहिँ यस्तो टन्टलापुर घाम लागिरहेछ, सफारीमा हिँड्नुन्जेल चाहिँ आनन्द शीतल छ। अनि अहिले चाहिँ अब सफारीदेखि घर आउँछ एकछिनमा ओ my God हुन्छ फेरि गर्मीले।
घर पसल चाहिँ कहाँ हो?
भोजपुर आमचोक गाउँपालिका। हजुर ल हामी चाहिँ अहिले सङ्गीत चोकदेखि निस्किसकेका छौँ ब्यागहरू किनेर। यो पनि पसलकै लागि फेरि हाम्रो लागि होइन नि, फेरि सपिङ चाहिँ सपिङ हो होइन। अब चाहिँ भने हामी के भरे कपडा पसलतिर जान्छौँ, ब्याग चाहिँ किनिसक्यौँ। यस्तो झुन्ड्याएर हिँड्नुपर्छ यस्तो घाममा, यस्तो घाममा हेर्नु, यसरी टन्टलापुर घाममा यसरी तात्तिँदै हिँड्नुपर्छ। तर नाफा भन्ने धेर हुँदैन हामीलाई भन्नु अरे। तर कुनै नगर्छ। म यता भिडियो बनाउँछु, भत्ता झन् लुक्छ त्यो दाजु। कति यसको प्राइस चाहिँ यो बच्चाको?
यो राम्रो हुने रहेछ क्या।
यो निकाल निकाल, मैले सकिनँ ल हेरौँ। त्यो स्टिलवाला पनि छ?
स्टिल चाहिँ सकिरहेको
ए त्यही चाहिँ झन् चाहिएको छ धेरै।
त्यसमा त सेल आउँदैन क्यारे होइन?
यसमा
सेल आउँछ
हो र सेल आउँदैन यसमा।
त्यसलाई
साथीहरू हामी चाहिँ टाउकै दुखिसक्यो, कुद्दा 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 सानो घाम लागेको छैन बाहिर। अनि अब म चाहिँ फेरि दोकानमा यो नि चाहिने जति चिज सबै बेच्छु क्या। अनि अहिले चाहिँ म आएको छु मोबाइल पसलमा चार्जरहरू किन्नको लागि। चार्जरहरू पनि बेच्छु नि त मैले, अनि त्यही भएर टाइप सी, टाइप बी, अनि त्यसपछि आइफोन सबैको बेच्छु। त्यही भएर म चाहिँ चार्जर किन्नुको लागि आइरहेको छु यहाँ। साउजी लिनु जानुभएको छ, हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि मोबाइलको कभरहरू पनि ल्याउनु न भन्छ, तर म चाहिँ कभरहरू चाहिँ लाँदिनँ कि, किनकि उयो कभरहरू अब कुन लाग्छ कुन लाग्छ लगेर थुपार्ने मात्र कुरो भएन होइन।
पोखरामा चाहिँ यहाँ सामान लाँदै
त्यही भएर अनि म चार्जरहरू चाहिँ लान्छु, त्यो चाहिँ अब प्रायः बिक्री भइरहन्छ। अनि हाम्रो अन्जुलाई यहाँ कस्तो फिल भइरहेछ भन्न यहाँ घामले। तर आज त अलिक ठिकै छ, किनकि धेरै सामानहरू किन्नु छैन नि त। म हस्पिटलको कामले धेरै कामले आएको हो, सामान चाहिँ धेरै किन्नु आएको होइन नि त, म अलिअलि मात्रै किन्नु भन्दा अब चाहिँ यो खलखल पसिना आउने भनेको त अब एकछिनपछि चप्पल पसलमा गएपछि आउँछ, त्यो भित्र पसेर छान्नुपर्छ। कपडाहरू लगभग लगभग आधी सर किनिसकेको छौँ ब्यागहरू। अब यहाँ चादरहरू किनेर फेरि कपडामै जान्छौँ, हल्का कपडाहरू किन्छौँ। त्यसपछि कपडा सकेपछि चाहिँ हामी खाजा खान्छौँ, अनि मात्र हामी चप्पल पसलतिर लाग्छौँ साथीहरू। अनि मैले चाहिँ आज फेरि खतरा सपिङ गरेको थिएँ नि, थाहा छ यहाँ त ब्याग ल्याएको थियो।
मैले चाहिँ म चाहिँ फेरि खास मलाई यो सस्तो लुगा लाउनु मन लाग्दैन क्या होइन, भन्दाखेरि त्यस्तो क्या महँगोको लगाउँ धेरै वर्ष, अब एक वर्ष होइन 6 महिनामा किन्ने। अब हामी छोरी मान्छेहरू त धेरै किन्छौँ नि त, अब दिनमा हप्तामा महिनामै किनिरहन्छौँ नि त। अनि म चाहिँ खासै त्यसरी किन्दिनँ, म चाहिँ किन्ने भनेको 5 महिना 6 महिना एक वर्षमा किन्छु नि त लुगा। अनि त्यही भएर आज चाहिँ मैले यहाँ 5000को चाहिँ एउटा टी सर्ट किनेको छु केल्मीको, 5000को साथीहरू।
के हो? केल्मीले फसायो क्या हो?
होइन
ऊ देखाऊ यहाँ।
ए यो स्टिकर, यो चाहिँ मैले 5000को टी सर्ट किनेको छु साथीहरू। च्यातिन्छ होला, नत्र पत्याउनु भने म तपाईँहरूलाई देखाइ नै दिन्छु। यहाँ चाहिँ 4999, यहाँ हेर्नु है उल्टो देखेको होला, 4999 रुपियाँ। यो चाहिँ केल्मी सब गएर पसेर अस्ति किन्ने मन थियो, अनि हेर्न नत्र भने म चाहिँ महँगोको एउटा मात्रै लुगा लाउँछु क्या। तर फेरि महँगोको लाउँछु भनेर मैले सान देखाएको होइन, ठुलो कुरा गरेको होइन होइन। मलाई चाहिँ मनपर्छ एकदम केल्मी भनेपछि चाहिँ म फेरि एकदम केल्मी ब्रान्ड चाहिँ मेरो लागि फेभरेटै हो, राम्रो लाग्छ। अनि त्यही भएर मैले एउटा टी सर्ट किनेको छु 5000को। त्यत्रो दुःख गर्नु छ होइन, के नकिन्नु के नलाउनु, म त लाउँछु। अर्काको कमाइ खाइदिएको छैन, बाबाआमासँग दङ्ग्याएको छैन, म आफ्नै कमाइ गर्छु रमाइ रमाइ। ल ठिक छ, त्यो धेरै हल्ला नगरौँ, अर्काको पसलमा सिसी क्यामेराले हेरिराखेको छ अहिले, फेरि बेइज्जत हुन्छ ल। एकछिनपछि हेर्दा अनि हिजो मैले यहाँ किनेको छु, यो चाहिँ मैले विराटनगरमा किनेको।
खुर्सानी लसुन कागती।
ल हेर्दै गर्नु होला है त। यहाँ त हाम्रो अन्जु र म, अन्जुभन्दा म कति अग्लो छु हेर्नु साथीहरू।
आफूले कसरी
होनर के पो XAD। Anju रुँदैछ यहाँ बिचरा, ज्वाइँले उहाँ धोका दिएर हनर। मोबाइलको कभरहरू कस्तो राम्रो आउँछ, आफ्नो मोबाइलको कभर भने एउटै राम्रो पाइँदैन, के गर्नु गाह्रो छ। हालिदिनु न, आइराख्ने मान्छेलाई त त्यति धेरै।
हामी आउने भनेको 17 अब एउटा
ल साथीहरू बल्ल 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 हामीले कपडा चाहिँ किनिसक्यौँ, पसलको लागि कपडाहरू सब किनिसक्यौँ। अनि त्यसपछि अल अल खल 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 पसिना भएर चाहिँ हामी खाजा खानुको लागि आइरहेको छौँ। अलिकति आइज न, खल खल पसिना भएर अब चाहिँ भने मैले होइन, अब चाहिँ भने गमला अनि त्यसपछि चप्पल मात्र किन्नु बाँकी छ। त्यति टाइम लाग्छ साथीहरू। अब हामी होइन हाम्रो आफ्नो लागि मात्रै सपिङ गर्नु जाँदाखेरि त हामीलाई बिहानदेखि बेलुकासम्म लाग्छ भने पसलको लागि गाउँभरिको मान्छेलाई पुर्याउनुको लागि सामान किन्नुपर्ने छ, कति लाग्दो हो त भन्नु त। अब अघिदेखि बिहान 11 बजीदेखि हिँडेको हामी, अब अहिले कति बज्यो, 3 बजेर 1 मिनट गएछ। अनि बल्ल खाजा खाने बेला भयो हामी चाहिँ।
11 नि बजेको
अनि अब चाहिँ हामीले झोल मोमो अर्डर गरेका छौँ, चिकन झोल मोमो। दुईजना झोल मोमो खाने। अनि त्यसपछि फेरि कहाँ जाने भन्दाखेरि हामी गमला किन्नु जाने, अनि त्यसपछि चप्पल किन्नु जाने, त्यसपछि चाहिँ हाम्रो काम फिनिस हुन्छ। अनि आनन्दले टक्कसँगले घर गएर सुत्ने। त्यही हो, अब खाजा खान्छौँ हामी, हेर्दै गर्नु होला है त। ल साथीहरू, हाम्रो चाहिँ खाजा आइसकेको छ, झोल मोमो। फेरि उसलाई चाहिँ उहाँ फ्री फायर हान्नु हतार भइरह। अब चाहिँ भने हामी यो खाजा खान्छौँ। ओहो, झोल मोमो, झोल मोमो भनेपछि फेरि एकदमै मलाई चाहिँ दामी लाग्छ क्या, त्यही भएर ऋषिकालाई भेट्नु जानु न होइन, आज भ्यायो भने जाउँ है, कहाँ तिनीहरूको दोकान क्या। अब खाजा खानै पर्यो बाँच्नुको लागि होइन। फेरि त्यो पनि झोल मोमो एकदम स्पाइसी त छैन होला कि छ, के रहेछ, स्पाइसी नै रहेछ अरे क्या। फेरि कागती भनेपछि छोरी मान्छे अमिलो होइन। को झन् हेर्दैछ भन्छ। ओहो, मैले यो पो लागेछ। नभए कत्रो झ्याउरे हो मोबाइल पनि। मैले त लागेको छैन नि त,
म कागती आएको सानो।
भन्नु नयाँ ल्याउँछ। आया।
खानु सकेन, सेलापी मात्रै खान्छु। कागती खाएको अन्त मिठो लाग्दैन कागती चाहिँ। ऊ चाहिँ बिचरा बिस्तारै भए पनि खान्छ, भोकाले उहाँ मर्ने बेला भइसक्यो। 11, 10, 11, 12, 1, 2, 3 अनि 5 घन्टा, 5 घन्टामा थोरै भोक लाग्छ र मान्छेहरू है।
मैले भात पनि यति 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 नै खाएको, खानै मन लागेन।
काम नगर्ने होइन क्या, हामी काम चाहिँ गर्ने नै मान्छे हो, तर भोक लागेपछि गर्न सकिँदैन। यति रस चाहिँ उब्रियो अन्जुको, यति पिरोले एक्सक्युज मी भन्दै खाना, एक्सक्युज मी म पानी खान्छु। ल सकियो हाम्रो, अब लाग्नुपर्ने हुन्छ हामी हाम्रो गन्तव्यतर्फ। फेरि गर्मी भएर कतिखेर गएर लात्तो लुगा खोलेर नुहाएर चाहिने जसलाई चिटिक्क पर्नु भइसक्यो। ल फाइनल्ली साथीहरू, हामीले अब चाहिँ भने यो बिपी चोक होलसेलको सामानहरू सबै उठाइसक्यौँ। भनेको मतलब अब हामीलाई चाहिने सामानहरू चाहिँ सबै लिएर हिँडिसक्यौँ, सफारी पनि चढिसक्यौँ। हाम्रो सामान चाहिँ यहाँ छ, यहाँनिर एक बोरा छ, अनि यहाँ प्लास्टिकमा छ, अनि त्यसपछि यहाँ चाहिँ हाम्रो गमला बोकेर हिँडेको छौँ हामी। अब चाहिँ भने हामी सरासरी चप्पल पसल जान्छौँ।
ड्राइभरलाई पनि हेर नि, ड्राइभरलाई।
हजुर ड्राइभर त ह्यान्डसम हुनुहुन्छ, तर गुट्का खाएर क्या दाजुले। आज हाम्रो 11 बजे 10, 11, 12, 1, 2, 3, 4, 5, 6 घन्टाको चाहिँ सपिङ सकिसकेको छ। अब चाहिँ भने हामीलाई लगभग 1.5 घन्टा जति लाग्छ, त्यसपछि चाहिँ अनि हाम्रो सपिङ फिनिस हुन्छ। कति सामान किनेछौँ भन्ने कुरो पनि लास्टमा देखाउँछु तपाईँहरूलाई। दाजुको घर कहाँ हो?
यो
यतै हो। ए ल,
यहाँनिर बस्छ,
ए ल, अब हेर्दै गर्नु होला हामी अब एकचोटि है, यस्तै उस्तै होइन, गर्मीले यस्तो भइरहेछ, राम्री मान्छेलाई पनि नराम्री बनाइसक्यो, घामले डढेर काली बनाइसक्यो अरे क्या। अनि अब चाहिँ भने हामी सिधै उहाँ पारिपट्टि एउटा सामान छ लिएर अनि त्यसपछि हामी पागलाङ चोक लाग्छौँ साथीहरू। अनि बोलेछु नि त, यहाँ पनि आउनु पर्ने थियो खासमा त, अब भोलि मात्र आउनु पर्ने। यहाँ अलिकति के के लानुपर्ने थियो। अब चाहिँ हाम्रो लास्ट लास्ट काम सकिनु आँटिसकेको छ। दाजु भक्तपुर सफारी चलाउनु हुँदैछ। तपाईँको गाउँको घर चाहिँ कहाँ हो? पहाड घर?
मेरो घर त पारै पारै नै हो।
तर नि पहिलेदेखि तपाईँ यहीँ जन्मिनु भएको?
हजुर,
ए
जानुहुन्छ पाहुना?
कहाँ
हाम्रो घर पाहुना जानुहुन्छ?
जाने? भोलि आउँछौँ हामी।
ए ल, भोलि आउनु नि।
सुँगुरको मासु काटेर होइन?
सुँगुरको मासु हामीलाई चल्दैन, बरु खसीको मासु चाहिँ।
ए खसी भए हुन्छ हामीलाई। फेरि खसी काट्नु, त्यसपछि बियर ल्याउनु, नत्र तोङमा अनि खानुपर्छ ल।
ल ल ल, बियर त बरु नखाऊँ, बच्चनमा खाऊँ ल।
ल तोङबा खाऊँ ल। तोङबा सस्तो पनि मिठो पनि, ज्यान पनि लाग्ने, कोदोको रसले जुसले। गर्मी मात्र भन्नु मन लाग्छ हौ यहाँ आएपछि फेरि। अहिले अब लास्ट चप्पल पसलमा आइसकेको छौँ। यहाँ चप्पलहरू छान्दैछु म चाहिँ। जेन्ट्सको ह्यान्डसम ह्यान्डसम चप्पलहरू देखाउ त। हो ए दाजु आइपुग्नु भयो भने चाहिँ अब हामी यत्तिकै डुल्ने बस्ने। प्लास्टिक आइटमको हेर्नु त गाउँमा चल्ने चप्पलहरू यिनीहरू हो क्या। तर यो चाहिँ खासै बिकेन हाम्रो घरमा, हाम्रो दोकानमा। अरू बिक्यो बरु। छाना कानुन चप्पल हाम्रो च्यातेर एउटा फेरि आएर
ढल्न गरेन।
चप्पलको सामान यति छ। चप्पल यहाँ भेला भइसकेको छ, यता यो सबै यही पैसा अब उब्रेको यति छ, चप्पल किन्ने पैसा, अरू सबै बाँकी अरे। पैसा सक्यो, पैसा सक्यो। एक ब्याग पैसा लिएर आएको सक्यो, ब्याग एक ब्याग पैसा पनि। यस्तो यस्तो पनि बेच्छु म त, यो पेप्सी बोतलहरू कति दर बोतल रहेछ यो चाहिँ यसपालिको नि। अब यो सामानहरू छ, यो सामानहरूको बिल बनाइदिनु हुँदैछ यहाँ।
तरकारी लानुपर्ने, तरकारी लानु
तेरो उब्रेको पैसा यति हो।
1000 रुपियाँ ल्यायो।
तैँले यो गरेको त्यो तैँले निम्स खाँदैछस् क्या हो?
टाउको दुखेर।
कस्तो दामी दामी चप्पलहरू छ। भोलि पर्सि आएर तिर्दा नि हुन्छ। भ्यात्त बस्न आँट्यो अन्जुलाई त सानो देख्दैन।
नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा, अलिकति माया दे। यिनीहरू त फुट्छ होला, यिनीहरू यत्तिकै होस्, यत्तिकै लान्छु। यो गमला पनि फुट्छ होला नि त्यहाँ माथि लाउँदाखेरि। यो यहीँ होस् यत्तिकै। यो यति पोका भेला पार्नुको लागि बिहानदेखि बेलुकासम्मै लाग्यो। 3-4 बोरा सामान किनियो, उहाँ थुपारियो होइन। अब एकचोटि म घर जाने दिन मात्रै लिनु आउँछु। अनि बहिनी र मेरो चाहिँ अब चिल हुनेछ, चिलमा चल्नेछ जिन्दगीहरू क्या। अब घर जाने, नुहाइधुवाइ गर्ने, सुत्ने, त्यही हो। अब ल अर्को भ्लगमा भेटौँ ल। आजको दिन यसरी नै बित्यो भन्ने कुरो तपाईँलाई थाहा छँदैछ, थाहा भइहाल्यो। अब अर्को भ्लगमा भेटौँला भन्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ। गाडीले खिच्छ, बाई बाई।